आज हामी क्लास 10 को नेपाली बुकको 2080 को मोडल क्वेसन सोलुसन गर्न गइरहेको छौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। यो हाम्रो एससीको सिडिसीले पब्लिस गरेको मोडल क्वेसन हो। यसको हामी सोलुसन गर्न गइरहेको छौँ। अब हामी सुरु गर्दैछौँ है त। सबैभन्दा अगाडि हामीलाई 1 नम्बरमा चाहिँ समूह कमा दिएको शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ। जम्मा 2 नम्बरको क्वेसन रहेको छ। समूह कमा रहेको छ लबज, व्यग्र, इख, आभा। अब यसको चाहिँ समूह खसँग हामीले मिलाउनु पर्ने हुन्छ। समूह खमा पनि हामीलाई दिएको छ, एउटा बढी दिएको छ। समूह कमा दिएको क्वेसनहरूभन्दा समूह खमा चाहिँ एउटा बढी दिएको छ। हामीले यसलाई चाहिँ जोडा मिलाएर सही अर्थ दिनुपर्ने हुन्छ। अब हामी समूह खको एन्सर, कको एन्सर हेरौँ है त। लबजको अर्थ हुन्छ हाम्रो बोली, व्यग्रको अर्थ हुन्छ व्याकुल अथवा त्योभन्दा उताको कमाको पढ्न सक्छौ तिमीहरूले। इख भनेको हुन्छ प्रतिशोधका भावनाले मनमा उठ्ने द्वेष हुन्छ। आभा भनेको कुनै पनि वस्तु आदिमा देखा पर्ने चमक हुन्छ है त। अब हामी 2 नम्बरतर्फ जाँदैछौँ। 2 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भने दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। हामीलाई चाहिँ संसारको पर्यायवाची शब्द डट हो भनेको छ। यो अनुच्छेद पढेर हामीले लेख्नुपर्ने हुन्छ। ख नम्बरमा चाहिँ तच्छुको विपरीतार्थी शब्द डट हो भनेको छ। ग नम्बरमा के भनेको छ हेर त, व्यक्ति वा वस्तुको जमात बुझाउने शब्द डट हो भनेको छ। घ नम्बरमा अनेकार्थी शब्द डट हो भनेको छ। यसमा चाहिँ हामीले अनुच्छेद पढेर त्यो अनुसारको लेख्नुपर्ने हुन्छ है त। अब हामी यसको सोलुसन हेर्न गइरहेको छौँ। अब हाम्रो क नम्बरमा संसारको पर्यायवाची शब्द चाहिँ हाम्रो जगत हुन्छ, जो चाहिँ हाम्रो यहाँ अनुच्छेदबाट हेर्न सक्छौँ है त। ख नम्बरमा तच्छुको विपरीतार्थी शब्द भनेको हाम्रो महान हुन्छ। त्यस्तै गरी व्यक्ति वा वस्तुको जमात बुझाउने शब्दलाई हामीले के भन्छौँ, झुन्ड भन्छौँ है त। यो हाम्रो यहाँ माथि उसमा अनुच्छेदमा दिएको छ। घ नम्बरमा चाहिँ हामीलाई के दिएको थियो हेर त, अनेकार्थी शब्द हो भनेको थियो। हामीले यहाँ पढ्दाखेरि ताप भन्ने चाहिँ हाम्रो अनेकार्थी शब्द हुन्छ। अब ताप भनेको हाम्रो ताप भन्ने च्याप्टरमा पनि पढ्न सक्छौँ विज्ञानमा। अर्को भनेको ताप अरू पनि हुन्छ है। त्यसरी हामीले यहाँ बुझ्नु पर्यो। 2 नम्बरको यसरी भयो। अब म यो पछाडि 3 नम्बरको क्वेसनहरू पढ्न गइरहेको छु है त। 3 नम्बरमा हाम्रो दिएको अनुच्छेदबाट एउटा उखान र एउटा पारिभाषिक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो चाहिँ हाम्रो 2 नम्बरको क्वेसन रहेको छ। यसमा चाहिँ हामीलाई के भनेको छ हेर त, अनुच्छेदमा गङ्गाधर आँखामा राखे पनि नबिजाउने खालका मानिस थिए। उनी आफू भलो त जगत भलो भन्ने सोच राख्ने मानिस थिए। गाउँमा कसैले अन्याय गर्यो भने वरिपरि देश 10 गाउँका दुनियाँ उनकै ढोकामा फिराद गर्न आइपुग्थे। उनको शासनकालमा कसैले कसैलाई सताउन पाएन। यति हामीलाई चाहिँ अनुच्छेदमा दिएको छ। अब यसको आधारमा हामीले चाहिँ एउटा उखान र अर्को चाहिँ पारिभाषिक शब्द यहाँबाट यो अनुच्छेदबाट पहिचान गरी त्यसलाई हामीले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अब यसको सोलुसन के हुन्छ हेरौँ है त हामी। अब हाम्रो एउटा उखान भनेको चाहिँ आफू भलो त जगतै भलो भन्ने भन्न मिल्छ होइन। यसको चाहिँ हामीले अब वाक्यमा प्रयोग कसरी गरेको छौँ भने रामले आफू भलो त जगतै भलो भन्ने कुरा बुझेकाले सबैसँग राम्रो व्यवहार गर्छ, यो एउटा हाम्रो हुनसक्छ। त्यस्तै गरी अन्याय भनेको चाहिँ हाम्रो एउटा पारिभाषिक शब्द हुन्छ। यसको चाहिँ हामीले यसरी गरेका छौँ, अन्धविश्वासको कारण दलित जातिमा धेरै अन्याय रहेको छ, यस्तो खालको बनाउन सक्छौँ होइन। अब यसरी हाम्रो 3 नम्बरको भयो। अब हामी 4 नम्बरको क्वेसनतर्फ जाँदैछौँ है त। 4 नम्बरमा चाहिँ हामीलाई क र ख गरी दुईवटा क्वेसन दिएको छ। क नम्बरमा चाहिँ दिएको समूहबाट शुद्ध शब्द छान्नुहोस् भनेको छ। यसको चाहिँ हामीलाई शीतोष्ण र बुलबुल दिएको छ। अब यसको हामी सोलुसन हेर्न गइरहेको छौँ। हाम्रो चाहिँ अ नम्बरको शीतोष्ण हुन्छ, जुन चाहिँ हामीलाई ई नम्बरमा दिएको राइट हुन्छ है, समूहमा दिएको। त्यस्तै गरी आ नम्बरको चाहिँ हाम्रो क कै बुलबुल मिल्छ। आ नम्बरको मतलब ख नम्बरको चाहिँ अ कै बुलबुल मिल्छ। अब म यसको 4 को ख नम्बरको क्वेसन पढ्न गइरहेको छु है त। ख नम्बरमा चाहिँ हामीलाई दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। सेम टु सेम एउटै रहेको छ माथिको जस्तै। अहिले हामीलाई वाक्यमा चाहिँ प्राचीन ऋषिमुनिले अनेकौँ सभ्यता संस्कृति पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाएर मेरो देशलाई शिक्षालाई अवलोकित पारे भनेको छ। अब यसको सोलुसन हेर। उत्तरमा चाहिँ प्राचीन ऋषिमुनिले अनेकौँ सभ्यता संस्कृति पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाएर मेरो देशको शिक्षालाई अब आलोकित पारे भनेर यसरी मिलाएर लेख्न सक्छौ, तिमीहरूले हेर्न सक्छौ होइन, भनेर हुँदैन। अब म यसरी 5 नम्बरमा जाँदैछु है त सिधै। 5 नम्बरमा चाहिँ हामीलाई दिएको अनुच्छेदबाट रेखाङ्कन गरिएको शब्दको चाहिँ शब्दवर्ग पहिचान गर्नुहोस् भनेको छ, जसमा चाहिँ हामीलाई बिहान नास्ता गरेर म कार्यालय निस्कन्थेँ, पकाउने काम पूर्णतया आमाको भागमा परेको थियो, म कार्यालयबाट फर्कँदा साँझ अबेर हुन्थ्यो, शरद र शिशिरका छोटा दिनमा त रात नै पर्थ्यो भनेर दिएको छ हामीलाई। हेर त यसमा चाहिँ अनि हामीलाई म निस्कन्थेँ अनि कार्यालयबाट र छोटा र रात चाहिँ हामीलाई यसरी रेखाङ्कन गरेको छ। अब हामीले के गर्नुपर्छ भने यो रेखाङ्कन गरेको कुराहरू चाहिँ के हो, विशेषण हो, नाम हो, सर्वनाम हो, यसरी हामीले यसको शब्दवर्ग छुट्याउनु पर्ने हुन्छ है त। अब हामी यसको सोलुसन हेर्न गइरहेको छौँ है त, के हुन्छ भनेर।
हाम्रो सोलुसनमा चाहिँ एउटा मिलाएको हामीलाई 0.5 को दरले 3 अङ्क प्रदान हुन्छ हैन। 6वटा क्वेसनमा एउटा मिलायो भने 0.5 आउँछ। हाम्रो म भनेको चाहिँ अब सर्वनाम हुन्छ, निस्कन्थे भनेको हाम्रो क्रियापद हुन्छ, यो त सहिलो छँदैछ। कार्यालयबाट भनौँ भने हाम्रो के हुन्छ, क्रियायोगी भने पनि क्रिया विशेषण भने पनि एउटै कुरा हो, त्यसको चाहिँ क्रियायोगी क्रिया विशेषण हुन्छ। र भनेको हाम्रो संयोजक हुन्छ। छोटा भनेको कस्तो भन्दाखेरि छोटो दिन भनेपछि छोटा भनेको हाम्रो विशेषण हुन्छ। रात भनेको के हो, के को प्रश्न उत्तर गर्दाखेरि आउने उत्तर चाहिँ हाम्रो नाम हुन्छ, त्यही भएर के पऱ्यो भन्दाखेरि रात पऱ्यो भन्दा नाम हुन्छ है त। यसरी मैले 5 नम्बरको गरेको छु। अब हामी 6 नम्बरमा जाँदैछौँ। 6 नम्बरमा चाहिँ हामीलाई क र ख गरेर क्वेसन दिएको छ, दुई दुई नम्बरको रहेको छ हैन। कमा चाहिँ हामीलाई दिएको हो अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेको शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। हामीलाई अनुच्छेदमा चाहिँ आयुर्वेद चिकित्सा सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धान हुँदै आएको छ। यसलाई व्यापक र व्यावहारिक बनाउने उद्देश्यका साथ विभिन्न शैक्षिक संस्था स्थापना भएका छन्। त्यहाँ उपचार गर्न गाउँले र सहरिया मानिस आउँछन् भनेर भनेको छ। अब यसको चाहिँ हामीले दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेको शब्द बनाउनु पर्ने हुन्छ। उपसर्ग भनेको जहिले पनि अगाडि लागेको हुन्छ भने प्रत्यय भनेको हाम्रो पछाडि लागेको हुन्छ। जस्तै नेपाल प्लस ई नेपाली भनौँ भने ई भनेको हाम्रो पछाडि लाग्यो, त्यो भनेको हाम्रो प्रत्यय हुन्छ। त्यस्तै अभि प्लस भावक भनेको अभिभावक भनेपछि अभि भन्ने हाम्रो अगाडि लागेको छ भने त्यसलाई भन्छौँ हामी के, उपसर्ग है त। यसको आधारमा हामीले यहाँ अनुच्छेद पढेर त्यहाँबाट हामीले लेख्नुपर्ने हुन्छ। अब हामी सबैभन्दा अगाडि चाहिँ उपसर्ग सम्बन्धी लेख्छौँ होइन, यसको उत्तर लेख्छौँ दुईवटा, यहाँ धेरै रहेको हुन्छ, हामी जम्मा दुईवटा लेख्छौँ, त्यो पछाडि हामी प्रत्ययको लेख्छौँ है त। अब उपसर्गमा चाहिँ यहाँ भएको सबैभन्दा सहिलो भनेको विभिन्न रहेको छ, बी प्लस भिन्न विभिन्न। त्यस्तै गरी अनुसन्धान भनेको अनु प्लस सन्धान अनुसन्धान हुन्छ। अब त्यो पछाडि प्रत्यय लागेको चाहिँ हामी गाउँले भनेको गाउँ प्लस ले गाउँले र सहरिया भनेको सहर प्लस इया सहरिया लेख्न सक्छौँ है त। तिमीहरूले अरू पनि लेख्न सक्छौ। यसरी हामीले चाहिँ 6 नम्बरको गरिसकेको छौँ। अब हामी ख नम्बरमा जाँदैछौँ है त। 6 नम्बरको ख नम्बरमा चाहिँ हामीलाई दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्, एउटा विग्रह शब्दलाई पहिचान गरी समस्त बनाउनुहोस् र द्वित्व भएर बनेको दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। अनि हाम्रो अनुच्छेदमा चाहिँ हामी सबै दाजु र भाइ, दिदी र बहिनी तथा आमा बुबा मिलेर आफ्नो घर तथा करेसाबारीको राम्रोसँग सरसफाइ गरेनौँ भने घरमा लामखुट्टे लाग्न सक्छ। लामखुट्टेको टोकाइबाट विभिन्न रोग लाग्न सक्छन्। यसको टोकाइबाट बस्न घरभित्र र घर बाहिर पानी जम्न दिनु हुँदैन। झ्याल र ढोकामा जाली राख्ने, झुलको प्रयोग गर्ने तथा लामा लामा बाहुला भएका कपडा लगाउने हो भने लामखुट्टेको टोकाइबाट केही मात्रामा बाँच्न सकिन्छ भनेर हामीलाई एउटा अनुच्छेद दिएको छ है त। अब यसको हामी सोलुसन हेर्न गइरहेका छौँ। सबैभन्दा अगाडि हामी सोलुसनमा चाहिँ समस्त शब्दहरू देखाउनेछौँ होइन, त्यो पछाडि हामी विग्रह गर्ने अनि द्वित्वहरू पनि देखाउँछौँ। समस्तमा चाहिँ आमा बुबा भनेको एउटा हुन्छ, आमा र बुबा गरेर हामीले त्यसलाई निर्माण प्रक्रिया देखाएका छौँ। त्यस्तै गरी लामखुट्टे भनेको लामा खुट्टा छन् जसका भनेको लामखुट्टे हुन्छ। त्यस्तै गरी विग्रह शब्दमा चाहिँ हामीलाई दाजु र भाइ दिएको छ, त्यो भनेको हामीलाई त्यसलाई समस्त बनाउँदा दाजुभाइ हुन्छ। दिदी र बहिनी भनेको हाम्रो दिदी बहिनी हुन्छ। अरू पनि हुन सक्छन् होइन। लामा लामा बाहुला भएको कपडाको लामा बाहुले बनाउन सकिन्छ। अनि द्वित्व भनेको चाहिँ हामीलाई सरसफाइ हुन्छ, सफाइ प्लस सफाइ भनेको हाम्रो सरसफाइ हुन्छ। त्यस्तै गरी अर्को हुन्छ हाम्रो आफ्नो, आफ्नो भनेको आफ्नो प्लस आफ्नो गऱ्यो भने के हुन्छ, आफ्नो हुन्छ। यो हाम्रो दुईवटा द्वित्व। 7 नम्बरमा चाहिँ अब हाम्रो के क्वेसन रहेको छ भने दिएको अनुच्छेदलाई अपूर्ण भविष्यकालमा परिवर्तन गर्नुहोस् भनेको छ। हामीलाई दिएको छ विनोद सबेरै उठ्छन्, उनी आफ्नो नित्यकर्म सकेर केही बेर पत्रिका पढ्छन्, उनी आमालाई भान्साको काममा सघाउँछन्, उनी खाना खाएर समयमै विद्यालय जान्छन् भनेको छ। अब यसको सोलुसन हेरौँ। यसको चाहिँ हाम्रो के हुन्छ भने विनोद सबेरै उठ्दै हुनेछन्, उनी आफ्नो नित्यकर्म सकेर केही बेर पत्रिका पढ्दै हुनेछन्, उनी आमालाई भान्साको काममा सघाउँदै हुनेछन्, उनी खाजा खाएर समयमै विद्यालय जाँदै हुनेछन् हुन्छ है त। यसमा चाहिँ हाम्रो धातुमा तैदै प्लस नेछका रूप लाग्छ, सामान्य भविष्यत होइन, हाम्रो अपूर्ण भविष्यमा। यसरी हामीले 7 नम्बरको गरिसकेका छौँ। अब हामी 7 नम्बरको क्वेसन सकिए पछाडि हामी अब 8 नम्बरमा जाँदैछौँ है त। हाम्रो 8 नम्बरको चाहिँ कमा के भनेको छ भने सम्भावनार्थक का फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा आफूले भविष्यमा गर्ने भ्रमण बारेमा वर्णन गर्नुहोस् भनेको छ। यसको चाहिँ हुन्छ अब उत्तरमा म भविष्यमा पोखरा घुम्न जाउँला, डुङ्गा चढाउँला, रमाइलो गरौँला, त्यहाँका सुन्दर झरना र गुफा हेरौँला भनेर हामीले 4 वाक्यमा यसको वर्णन गरिसकेका छौँ। सम्भावनार्थ भनेको चाहिँ हाम्रो धातुमा लाका रूपहरू लाग्छ है त। धातुमा ला, जाउँला, चढाउँला जस्तै छ। अब हामी 8 को ख नम्बरको गर्दैछौँ।
8 को खमा चाहिँ हामीलाई के भनेको छ भने दिएको प्रथम पुरुषका वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गरी एक अनुच्छेदमा पुनर्लेखन गर्नुहोस् भनेको छ। यसमा हामीलाई क्वेसन दिएको छ, म विद्यार्थी हुँ, मेरो धेरै साथी छन्, हामी विद्यालयमा विभिन्न विषयमा अध्ययन गर्छौँ, मलाई सामान्य ज्ञानतर्फ विशेष रुचि छ भनेको छ। अब यसको के हुन्छ हेर त, उत्तरमा ऊ विद्यार्थी हो, उसका धेरै साथी छन्, उनीहरू विद्यालयमा विभिन्न विषय अध्ययन गर्छन्, उसलाई सामान्य ज्ञानतर्फ विशेष रुचि छ भनेर हामीले यसलाई यसरी बहुवचनमा तृतीय पुरुषमा चाहिँ परिवर्तन गर्न सक्छौँ है त। हामी 9 नम्बरको क्वेसन गर्न गइरहेका छौँ। 9 नम्बरमा चाहिँ हामीलाई कमा दिएको छ, 2 दिन घुमेपछि म घर फर्कन्छु, यसलाई हामीले वाक्य विश्लेषण गर्नुपर्ने छ। ख नम्बरमा चाहिँ आफू त देशका डाँडाकाँडा घुमिन्छ, यसलाई कर्तृवाच्यमा परिवर्तन गर्नु छ। ग नम्बरमा तिमी कथा पढ्दैछौ भन्ने कुरालाई चाहिँ हामीले प्रेरणार्थकमा हेर्नुपर्ने छ। त्यस्तै गरी घ नम्बरमा सबैले असल काम गर्नुपर्छ भनी गुरुले भन्नुभयो, यसलाई चाहिँ हामीले प्रत्यक्ष कथनमा परिवर्तन गर्नुपर्ने छ है त। यति क्वेसनहरू रहेको छ 9 नम्बरमा। अब हामी यसको चाहिँ सोलुसन गर्न गइरहेका छौँ है त। अब हाम्रो क नम्बरको चाहिँ उत्तर हुन्छ, म 2 दिन घुम्छु म घर फर्कन्छु। हामीले वाक्य विश्लेषण भनेको चाहिँ वाक्यलाई टुक्रा बनाउने है त। ख नम्बरमा हुन्छ हाम्रो उत्तर, म त देशको डाँडाकाँडा घुम्छु। हामीलाई माथि घुमिन्छ दिएको छ, कर्तृवाच्यमा परिवर्तन गर्दा हामीले आफू तल हटाएर म त बनाउनुपर्छ अनि देशका डाँडाकाँडा घुम्छु हुन्छ है त। ग नम्बरमा हामीलाई तिमी कथा पढ्दैछौ, यसलाई प्रेरणार्थक बनाऊ भनेको छ। यसमा हामीले केही एउटा कर्ता थप्नुपर्ने हुन्छ, शिक्षक तिमीलाई कथा पढाउँदै हुनुहुन्छ, यसरी हामीले यसलाई बनाउन सक्छौँ। अनि घ नम्बरमा सबैले असल काम गर्नुपर्छ भनी गुरुले भन्नुभयो भनेको छ, यसलाई हामीले प्रत्यक्ष कथन बना भनेको छ। यो भनेको हाम्रो डिरेक्ट स्पिच र इन्डिरेक्ट स्पिच जस्तै हो, इङ्ग्लिसमा डिरेक्ट इन्डिरेक्ट भने जस्तै यसमा हुन्छ प्रत्यक्ष र अप्रत्यक्ष कथन। त्यही अनुसार हामीले उत्तर लेख्दाखेरि गुरुले भन्नुभयो सबैले असल काम गर्नुपर्छ, यस्तो हुन्छ। यसरी हामीले 9 नम्बरको गरिसकेका छौँ। अब हामी यो पछाडि 10 नम्बरको क्वेसन हेर्छौँ है त। 10 नम्बरमा चाहिँ हामीलाई दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। हामीलाई एउटा यहाँ अनुच्छेद दिएको छ अनि तल प्रश्नहरू दिएको छ। अनुच्छेदमा हामीलाई भाषा कुनै पनि देशको अमूल्य सम्पदा हो, एउटा भाषा लोप हुनु भनेको त्यो देशको एउटा सम्पदा नासिनु हो। त्यसैले आफ्नो देशको भाषिक सम्पदा जोगाउन राज्यले पनि पहल गर्नुपर्छ। विभिन्न मातृभाषाको प्रयोगबाट त्यस देशमा बहुसांस्कृतिक र बहुभाषिक सौन्दर्य भित्रिन्छ। भाषालाई जीवित बनाउन राज्यको पहल र उक्त भाषाको वक्तामा भाषाप्रतिको सचेतना र प्रयोग गर्ने इच्छाशक्ति आवश्यक हुन्छ। यसको आशय भाषा जीवन्त हुन सम्बन्धित वक्ता वा समुदायले आफ्नो मातृभाषा बोल्दै पर्छ भन्ने हो। यसरी हरेक व्यक्तिले आफ्नो मातृभाषा बोल्दा मात्र त्यो भाषा बाँच्छ। हरेक मातृभाषामा भाषी वक्ताहरूले अरू भाषाको प्रभावमा परेर आफ्नो भाषा बोल्न छाडे भने त्यो भाषा क्रमशः हराउँदै जान्छ, त्यो भाषा लोप हुने खतरा रहन्छ। मातृभाषाले आफ्नो भाषा बोल्न छोडेर अर्काको भाषा बोल्दै जाँदा संसारका धेरै भाषा लोप भएका छन्। यस्तो अवस्थामा भाषाको प्रयोग विस्तार, शब्दकोश तथा व्याकरण निर्माण गरेर सम्बन्धित मातृभाषालाई समृद्ध बनाउन सकिन्छ भनेर हामीलाई अनुच्छेद दिएको छ। त्यही अनुसार हामीलाई यहाँ चारवटा क्वेसन सोधेको छ। अब हामी यो चारवटा क्वेसनको उत्तर लेख्न गइरहेका छौँ होइन। क्वेसन नम्बरको कमा चाहिँ आफ्नो भाषा बोल्न छोड्यो भने त्यो भाषा क्रमशः हराउँदै जान्छ, यसमा वाक्यलाई चाहिँ अकरणमा बदल्नुहोस् भनेको छ। अनि हामी अब यसलाई अकरणमा बदल्न गइरहेको छौँ। हेर, यसको चाहिँ के हुन्छ भने आफ्नो भाषा बोल्न छोडेनन् भने त्यो भाषा क्रमशः हराउँदै जाँदैनन् भनेर लेख्न सकिन्छ। ख नम्बरमा रेखाङ्कित वक्तामा शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस् भनेको छ। वक्तामा भनेको मा आउने बित्तिकै अधिकरण कारक सप्तमी विभक्ति हुन्छ। ग नम्बरमा हामीलाई हरेक व्यक्तिले आफ्नो मातृभाषा बोल्दा त्यो भाषा बाँच्छ, यस वाक्यलाई उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ। उद्देश्य भनेको हाम्रो व्यक्तिले हुन्छ, विधेय भनेको हाम्रो बाँच्छ हुन्छ। अनि घ नम्बरमा वक्ता वा समुदायले आफ्नो मातृभाषा बोल्नै पर्छ, यस वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ। यसको उत्तर हुन्छ घ नम्बरमा वक्ता वा समुदायको मातृभाषा छ त्यसैले उनीहरूले बोल्नै पर्छ। यसरी हामीले यो घ नम्बरको प्रश्न गरेर यो सबै हामीले प्रश्न गरिसकेका छौँ। अब हामी यो पछाडि योभन्दा पछाडि रहेको क्वेसनहरू सल्भ गर्नेछौँ है त। हाम्रो 11 नम्बरमा चाहिँ फेरि अर्को एउटा अनुच्छेद दिएको छ। दिएको गद्यांश पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। अनि हामीलाई यहाँ गद्यांश दिएको छ। हेर यसमा के भनेको छ भने बालबालिका शारीरिक तथा मानसिक रूपमा परिपक्व नहुने हुँदा उनीहरूलाई विशेष स्याहार र सुविधाको आवश्यक पर्छ। उनीहरूलाई संरक्षण र बाँच्नका लागि चाहिने आधारभूत कुराको व्यवस्था गर्नुपर्छ। उनीहरूलाई शिक्षा प्रदान गर्नुको साथै स्वास्थ्य सेवा पुर्याउनुपर्छ। यसका साथै खेल, मनोरञ्जन र आराम गर्न पनि दिनुपर्छ। उनीहरूलाई माया स्नेह दिनुपर्छ अनि हेला, दुर्व्यवहार र शोषणबाट जोगाउनुपर्छ। शान्ति, समझदारी र सुरक्षापूर्ण वातावरणमा असल शिक्षा हासिल गर्दै स्वस्थ भएर आफ्नो बाल्यकाल बिताउन पाउनु प्रत्येक बालबालिकाको नैसर्गिक अधिकार हो। बाल अधिकार भनेको बालबालिकालाई सामाजिक असुरक्षा, अशिक्षा, अवहेलना, तिरस्कार, शोषण र उत्पीडनबाट संरक्षण प्रदान गर्दै तिनीको बालपनको सुनिश्चित गर्नु हो। बालबालिका स्वयंले आफ्नै परिवार अधिकार लिन नसक्ने हुँदा उनीहरूको अधिकार संरक्षण गर्नु वयस्कहरूको दायित्व हो। संक्षेपमा भन्नुपर्दा बाल अधिकार भनेको बालबालिकाको बाँच्न पाउने अधिकार, संरक्षण पाउने अधिकार, विकासको अधिकार र आफ्नो बारेमा गरिने नीति निर्माण तथा सामाजिक गतिविधिमा सहभागी हुन पाउने अधिकारको समष्टिगत रूप हो। सोही अनुसार बाल अधिकार सम्बन्धी महासन्धि राष्ट्र राष्ट्रबीचको एक सम्झौता पत्र पनि हो। यसरी मैले 11 नम्बरको गद्यांश पढिसकेको छु। अब यसको चाहिँ हामीलाई यहाँ क्वेसनहरू सोधेको छ। हामीलाई क ख ग घ गरेर चारवटा क्वेसन सोधेको छ अनि यसको चाहिँ हामीले उत्तर चाहिँ माथिको क्वेसनमा पढेर दिनुपर्छ। क नम्बरको क्वेसनको हेर त, बालबालिकालाई किन विशेष सुविधा आवश्यक पर्छ भनेको ठाउँमा बालबालिका शारीरिक तथा मानसिक रूपमा परिपक्व नहुने हुँदा बालबालिकालाई विशेष स्याहार र सुविधाको आवश्यकता पर्दछ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै गरी ख नम्बरमा हामीलाई क्वेसन के दिएको छ हेर त, बाल अधिकार भनेको के हो भनेको छ। यसको उत्तर पनि हामीले त्यही गद्यांश पढेर लेख्नुपर्ने हुन्छ, त्यहीँ दिएको छ। हेर, बाल अधिकार भनेको के हो भन्दा बाल अधिकार भनेको बालबालिकालाई सामाजिक असुरक्षा, अशिक्षा, अवहेलना, तिरस्कार, शोषण र उत्पीडनबाट संरक्षण प्रदान गर्दै तिनको बालपन सुनिश्चित गर्नु नै बाल अधिकार हो भनेर तिमीहरूले लेख्न सक्छौ। यसरी मैले क र ख नम्बरको लेखिसकेको छु अनुच्छेद पढेर। अब ग र घको चाहिँ हामी उतापट्टि साइडमा गर्छौँ है त। ग नम्बरमा हाम्रो क्वेसन रहेको छ, बालबालिकाका नैसर्गिक अधिकार के के हुन् भनेको छ। उत्तरमा हामीले लेख्न सक्छौँ, बालबालिकाको नैसर्गिक अधिकारहरू बाँच्न पाउने अधिकार, संरक्षण पाउने अधिकार, विकासको अधिकार र आफ्ना बारेमा गरिने नीति निर्माण तथा सामाजिक गतिविधिमा सहभागी हुन पाउने अधिकार आदि चाहिँ बालबालिकाका नैसर्गिक अधिकार हुन् भनेर लेख्न सकिन्छ। त्यस्तै गरी हाम्रो लास्ट क्वेसन घ नम्बरमा के क्वेसन रहेको छ भनेदेखि बाल अधिकारको संरक्षण कसरी गर्न सकिन्छ भनेको छ। यसको उत्तरमा हामीले लेख्न सक्छौँ, बाल अधिकारको संरक्षण बालबालिकाको हक अधिकार दिलाएर संरक्षण गर्न सकिन्छ भनेर लेख्न सकिन्छ। बालबालिकाहरूको हामीले हक अधिकार दिलाएर बालबालिकाहरूलाई हामीले राम्रोसित बाँच्न दिएर उनीहरूको आवश्यकताहरू पुरा गरेर उनीहरूलाई हामीले कुनै पनि शोषणहरू नगरेर उनीहरूमा आउन सक्ने समस्याहरूको समाधान गरेर हामीले बाल अधिकारको संरक्षण गर्न सकिन्छ भनेर पनि लेख्न सकिन्छ होइन, अलिक थपेर। यसरी मैले क ख र ग र घ नम्बरको गद्यांश पढेर उत्तर लेखिसकेको छु। तिमीहरूले चाहिँ अलिकति ल्याङ्ग्वेज मिलाएर अझ राम्रो तरिकाले पनि लेख्न सक्छौ है त। यसरी हाम्रो यो घ नम्बरसम्मको सल्भ भयो। अब योभन्दा तल्लो क्वेसनहरू हामी गर्न गइरहेको छौँ है त। हाम्रो चाहिँ 11 नम्बरसम्म चाहिँ व्याकरण रहेको थियो। योभन्दा तल्लो क्वेसनहरू चाहिँ सबै बुकमा रहेको क्वेसन रहेको छ। तिमीहरूले यसलाई गर्न सक्छौ। तिमीहरूले गर्न सकेनौ भने यो भिडियोमा कमेन्ट गरेर भन। धेरै कमेन्ट आएर डिमान्ड आयो भने हामीले यसको पार्ट 2 भिडियो लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।